अचानक बत्ती निमा सिसी क्यामेरा अफ गर, यसलाई छोड्नु हुँदैन, यसलाई मार्नुपर्छ भनेर अचानक चारैतिरबाट कुर्सीले प्रहार गर्न थालियो। मलाई चिचाउ बचाऊ बचाऊ भनेर मैले हल्ला पनि गरेँ। 8-10 जना मान्छे मेरो आँखामा हेर्दाखेरि 8-10 जना थियो, तर बत्ती निमाएको लाइट कम भएको कारणले सबै को को हुनुहुन्थ्यो भन्ने चाहिँ प्रश्न भएन। हस्पिटल लैजाऊ, मलाई बचाऊ बचाऊ भनेर त्यसरी भनेको थिएँ रे भनेर त्यहाँ सुनाउनुहुन्थ्यो।
मान्छे पक्राउ गर्ने प्रक्रिया भइरहेको छ, मान्छे भेटिएको छैन, पक्राउ गर्ने प्रोसेसमा छौँ। 4 जनाको नाममा जाहेरी आएको छ, उहाँहरूलाई हामी पक्राउ गर्छौँ अनि कारवाही प्रक्रियामा लान्छौँ।
स्वयं त्यही अध्यक्ष सरले, मणि अर्याल सरले होइन यो चाहिँ दुईजना नाम मान्छेको नाम काट्नु पर्यो।
म आफै पनि स्वस्थ छैन, मेरो टिम गएको छ। मेरो व्यक्तिगत आफन्त कोही पनि छैन।
कुटपिट गर्ने टोलीका नाइकेले रिसेप्सनमा रहेर फोनमा कुरा गर्दै गर्दा बत्ती निभाउन र सिसी क्यामेरा अफ गर्न निर्देशन दिए। आज यसलाई मार्नुपर्छ भन्दै 8-10 जनाले कुर्सीले प्रहार गरे। एक्कासी बत्ती निभा, सिसी क्यामेरा अफ गर, यसलाई छोड्नु हुँदैन, मार्नुपर्छ भन्ने आवाज सुनियो।
Straight Forward with Sudarshan Shrestha.
व्यवहार नबुझी अनुहार समेत गतिलोसँग नहेरी कोही पराई मान्छेले जबरजस्ती गर भनेर गरेको विवाह जस्तै बिजोग भएको छ यति बेला लघुवित्तका मर्जर र हरिबिजोग मर्जरको महाहरिबिजोग नियति देखिएको छ नेरुडे मिर्मिरे लघुवित्तमा। साबिकको नेरुडे लघुवित्त र मिर्मिरे लघुवित्त वित्तीय संस्था एक आपसमा मर्ज भई बनेको नेरुडे मिर्मिरे लघुवित्तमा पोस्ट मर्जरले ल्याएको विमतिपछि सृजित गतिविधिले कर्मचारीहरू अराजक मात्रै बनेका छैनन्, मान्छे मार्न नै उक्सिएका छन्। आन्दोलन सफल बनाउने नाममा साबिकको अर्को संस्थाबाट आएका कर्मचारीहरूलाई ढोका थुनेर मरणासन्न हुने गरी कुटपिटको घटनामा स्वयं संस्थाका हाकिमको समेत मिलेमतो भएको दावीसहित अर्थ सरोकारको सम्पर्कमा आएका पीडितका आफन्तले मर्जरमा भएको विमतिका नाममा आफ्नो मान्छेलाई ज्यान मार्ने बदनियत बोकेर ढोका थुनेर मरणासन्न हुने गरी कुटपिट गरेको र यो प्रकरणमा सिइओको मौनताले थप पीडा दिएको गुनासोभित्र पोस्ट मर्जरको लफडा कतिसम्म भयानक हुन्छ भन्ने चित्रण गरेको छ। लघुवित्तको कोशी प्रादेशिक कार्यालयका सहायक निमेश आचार्यलाई कार्तिक 12 गते साबिकको नेरुडेका कर्मचारीहरूले कार्यालयमै सिसिटिभी अफ गरेर ढोका थुनेर कुटपिट गरेका हुन्।
लगभग 4 बजेको समयमा चाहिँ पञ्चानन्द भन्ने कर्मचारीले चाहिँ मलाई फोन नियन्त्रणमा लिएर च्यानल गेट सिसाहरू लगाएर सँगै रहेको टेबलले ढोकामा आड लगाएर बसेर मैले चाहिँ फोन र मान्छे नियन्त्रणमा लिएको छु भनेर अब उहाँले कसलाई सूचना दिनुभयो र त्यही क्रममा चाहिँ पछि ढोका खुल्यो। ढोका खोलिसकेपछि चाहिँ आलेपमा कार्यरत राजु श्रेष्ठ अनि आलेप प्रमुख रोशन कुमार राउत सर, त्यस्तै नयाँ बजारका शाखा प्रमुख सूर्य थापा लगायत अरू साथीहरू, अरू सरहरू पनि त्यहाँ कार्यालयमा आउनुभयो। अनि म चाहिँ अलिक सुरक्षित महसुस गरेँ। अनि ढोका खोलेको अवस्था थियो। त्यत्तिकैमा गफ गरेर बसिरहेको अवस्थामै एउटा म नाम चाहिँ अनुहार चाहिँ चिन्छु, नाम चिन्दिनँ, नाम थाहा पाएको छैन, उहाँले चाहिँ मेन स्विच अफ गरिदिनु भयो बत्तीको। अनि रोशन सरले चाहिँ यो सर्भर पनि छ, को त्यो बन्द गर्यो भन्दा उहाँ सट्ट बाहिर भाग्नुभयो र हामीले बत्ती अन गऱ्यौँ। अनि त्यत्तिकैमा अनि नयाँ बजारका शाखा प्रमुख सूर्यकुमार थापा, सूर्य थापाले चाहिँ मलाई भर्याङमा आउनु एउटा कुरा गर्नु छ अनि माथि भर्याङमा लानुभयो, दोस्रो तलाको आधी भर्याङमा। र तपाईँले चाहिँ अब एउटा लिखित माफी माग्नुहोस् अनि यहाँ छोडिदिन्छ भनेर भन्दा म लिखित माफी केही पनि माग्दिनँ, मेरो फोन नियन्त्रणमा छ। अब अनि त्यही फोनमा चाहिँ उहाँहरूले सबै चेक जाँच गरिसक्नु भएको थियो। अनि म त्यस्तो लिखित केही पनि दिन्न भने। अनि प्रदेश प्रमुखलाई बोलाउनुहोस्, प्रदेश प्रमुखलाई बोलाउनु भएन भने चाहिँ तपाईँको खैरियत छैन भनेर दिउँसैबाट कर्मचारीहरूले मलाई 4 बजीदेखि अलिक धम्कीपूर्ण भाषामा दिइरहनु भएको थियो। र उहाँहरूले चाहिँ त्यो सिसी क्यामेराको तलको गेट अगाडिको सिसी क्यामेरा, शाखाको गेट अगाडि सिसी क्यामेरा चाहिँ लाइन छुटाइसक्नु भएको थियो। अनि अब त्यही भएर उहाँहरूले केही योजना बनाउनु भएको छ कि भन्ने मेरो भित्र मनमा डर भइरहेको थियो। अनि त्यत्तिकैमा म फोन लिएँ, प्रदेश प्रमुख सरलाई बोलाउँदा आउँदैछु भन्नुभयो, पछि सरको फोन लागेन। अनि म माथि भर्याङमा जाने क्रममा चाहिँ मैले केन्द्रीय कार्यालयका कर्जामा कार्यरत राजेश श्रेष्ठसँग कुरा गरेँ। सर मलाई यसरी नियन्त्रणमा राखेको छ, म एक्लै छु प्रदेशमा भने ल एकछिन पर्खनुहोस् है त भन्नुभयो। त्यसपछि अनि मैले बिर्ख सरलाई कल गरेँ, बिर्ख सरको कल उठेन। त्यसपछि हाम्रो मोनिटरिङको वेद सरलाई, वेद आचार्य सरलाई कल गर्दै थिएँ। कल गरेर त्यो कुर्सीमा के रिसेप्सनमा बसेको थिएँ, अचानक बत्ती निमा सिसी क्यामेरा अफ गर, यसलाई छोड्नु हुँदैन, यसलाई मार्नुपर्छ भनेर अचानक चारैतिरबाट कुर्सीले प्रहार गर्न थाल्यो।
अब विस्तृतमा बुझौँ भएको के हो भन्ने तथ्य। साबिकको नेरुडे लघुवित्त र मिरमिरे लघुवित्त एक भएपछि संस्थामा विभिन्न असहमति राखेर आन्दोलन भइरहेको थियो। आन्दोलन जारी रहेकै बखत संस्थाले आचार्यलाई कोशी प्रादेशिक कार्यालयमा खटाएको थियो। आचार्य त्यहाँ हाजिर हुँदा साबिकको नेरुडेका कर्मचारीहरू धरनामै थिए। पीडित आचार्यका अनुसार उनी त्यहाँ गए लगत्तै साबिकको नेरुडेका कर्मचारीहरूले उनलाई विभिन्न खालका धम्की दिँदै आएका थिए। यतिसम्म कि साबिकको नेरुडेका कर्मचारीहरूले एकजना कर्मचारी शहीद नभएसम्म आन्दोलन सफल नहुने भयो भन्दै अभिव्यक्ति दिँदै आएका थिए। यही क्रममा कार्तिक 12 गते साबिकको नेरुडे लघुवित्तका कर्मचारीको एक टोली आएर करिब 4 बजेको समयमा सीसीटीभी अफ गरी ढोका थुनेर मरणासन्न हुने गरी कुटेको पीडितको आरोप छ।
अचानक बत्ती निमा सिसी क्यामेरा अफ गर, यसलाई छोड्नु हुँदैन, यसलाई मार्नुपर्छ भनेर अचानक चारैतिरबाट कुर्सीले प्रहार गर्न थाल्यो। मैले धेरै रोक्ने प्रयास गरेँ, रिसेप्सनभित्र छिरेको भएर खुट्टामा चाहिँ लाग्न पाएन र मैले रिसेप्सनमा भएको कुर्सी नै उचाल्दाखेरि मलाई धेरैवटा प्रहार चाहिँ कुर्सीले बच्यो। तर म पछि लडेँ, लडेपछि मलाई अगाडि पछाडिबाट त्यहाँ धेरै प्रहारहरू भए। 8-10 जना मान्छे मेरो आँखामा हेर्दाखेरि 8-10 जना थियो, तर बत्ती निमाएको लाइट कम भएको कारणले सबै को को हुनुहुन्थ्यो भन्ने चाहिँ प्रश्न भएन। तर प्रत्यक्ष सुरुमा हान्दा चाहिँ मलाई शिवशङ्कर शाह, राजकुमार अनि त्यसपछि अगाडि हेर्दाखेरि चाहिँ राजधारी शर्मा देखेको थिएँ। अनि त्यत्तिकैमा अब मैले छेक्ने क्रम पनि थियो, मलाई चिचाउ बचाऊ बचाऊ भनेर मैले हल्ला पनि गरेँ। त्यसपछि बाहिर कतिले सुन्नुभयो आउनुभयो त्यो थाहा भएन होइन। त्यत्तिकैमा अनि राजु श्रेष्ठले चाहिँ शिवशङ्कर शाहलाई तानिरहेको अवस्थामा चाहिँ मैले देखेको थिएँ। अनि त्यसपछि रोशन सरले, हाम्रो आलेपको सरले चाहिँ राजकुमारलाई हातले तान्दै गरेको चाहिँ देखेँ। अन्त धेरै थियो, कतिले हानिरहनु भएको थियो, अब कतिले तानिरहनु भएको थियो। अब यत्तिकैमा अब अँध्यारो थियो, मैले सम्पूर्णको अनुहार चाहिँ प्रष्ट देख्न पाइनँ पछि अन्तिम समयमा, र म अर्धचेत अवस्थामा ढलेको अवस्था थियो।
साबिकको मिरमिरे र नेरुडे लघुवित्त वित्तीय संस्था मर्ज भई बनेको नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थामा पोस्ट मर्जर लफडा चलिरहेको थियो। मर्जरपछि विभिन्न माग राख्दै नेरुडे लघुवित्तका कर्मचारीहरू आन्दोलनमा थिए। आचार्यका अनुसार आन्दोलनरत साबिकको नेरुडेका कर्मचारीले वार्ता सफल भयो भन्दै समझदारी पत्र बनाएका थिए। समझदारी पत्रमा सबै कर्मचारीको तलब 2500 रुपैयाँ वृद्धि गर्ने उल्लेख थियो। प्रदेश प्रमुख राजकिशोर चौधरीले सहमति भनिएको विषयमा चासो राखेपछि उनले सो सहमति पत्रको फोटो खिचेर प्रदेश प्रमुख चौधरीलाई पठाएका थिए। सोही अनुमति पत्र कसलाई सोधेर हाकिमलाई पठाइस् भन्दै उनीमाथि साबिकको नेरुडेका कर्मचारीहरूले कुटपिट गरेका हुन्।
मैले एउटै के भनेको थिएँ, पछि पनि होसमा आउँदाखेरि पनि मलाई हस्पिटल लैजाऊ, मलाई बचाऊ बचाऊ भनेर त्यसरी भनेको थिएँ रे भनेर त्यहाँ सुनाउनुहुन्थ्यो। पछि अनि मलाई हस्पिटल बिचबिचमा म अर्धचेत अवस्थामा तपाईँलाई को कोले के के गर्यो भने मैले अब पुरै सबै बोल्न पनि नसकेको अवस्था थियो त्यतिखेर। अनि मैले चाहिँ अब त्यो राजकुमार र शिवशङ्कर प्रत्यक्ष मेरो आँखामा भएर उनीहरू दुइटाको चाहिँ नाम लिएको रहेछ। तर अगाडि राजधारी शर्मा, अरू अब पछि मुकेश यादवहरू सबै त्यहाँ आएका थिए होइन।
मिरमिरे कर्मचारी युनियनका महासचिव मोहम्मद मकसद अन्सारीले साबिकको नेरुडेका कर्मचारीले सुरुवातदेखि नै हेपाहा प्रवृत्ति देखाएको र ज्यान नै मार्ने प्रयास हुँदा पनि संस्थाका एचआर प्रमुखले वास्ता नगर्नु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। उनले नेरुडेका कर्मचारीले मिरमिरेका कर्मचारीलाई हदैसम्म अपमान गर्ने, विभिन्न धम्की दिने गरेको र अहिले ज्यान मार्ने गरी नै कुटपिट गरेको दावी गरेका छन्।
अब यो आन्दोलन गर्दै गर्दा अब उताको मान्छे त अब फिल्ड स्टाफ लेभलको मान्छे मात्र युनियनमा आबद्ध हुन पाउँछ, तर चाहिँ डिसिओ समेत चाहिँ यसमा सहभागी र स्वयं चाहिँ त्यो युनियन चलाइराखेको छ। जो संस्थामा एउटा चाहिँ जिम्मेवार व्यक्ति भएर पनि यो सबै चाहिँ व्यवस्थापनको कमी कमजोरले भएको हो। हामी सानो कर्मचारी अझ माथिको सबै मान्छे नै मिलिसकेका छ, व्यवस्थापनदेखि लिएर चाहिँ सञ्चालकदेखि मिलेर चाहिँ एउटा सिङ्गो मिरमिरेको चाहिँ अस्तित्व नै मेटाउने गरी लागिसकेका छ भने अब हामी सानो निमुखा कर्मचारी कहाँ जाने? अब त्यही प्रशासनमा जाने होला, श्रम अदालतमा जाने होला, मिडियाको सहायता लिनुपर्ने होला। अब हामीसँग त्यस्तो त छैन पावर। उहाँले चाहिँ यतिसम्मको पनि गर्नुभएछ, त्यो चाहिँ कोशी अस्पतालमा पावर लगाएर चाहिँ रिपोर्ट पनि अलिक सामान्य बनाएर डिस्चार्ज गरेर चाहिँ काठमाडौँ पठाउनु भएछ। हिजो मात्र उहाँले मलाई फोन गरेर चाहिँ सर म ढले फेरि ढले भनेर चाहिँ म फेरि उहाँलाई हस्पिटल स्टाफलाई अर्को स्टाफलाई पठाएर हस्पिटल उहाँलाई एडमिट गरौँ, म भोलि बिहान आउँछु। आज फेरि बिहान मैले 7:45 फ्लाइट लिएर चाहिँ काठमाडौँ आउनु पर्यो।
आचार्यले आफूमाथि कुटपिट गर्नेहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी समेत दिएका छन्। कुटपिटमा संलग्नहरूमध्ये शिवशङ्कर शाह संस्थाकै डेपुटी सीईओका आफन्त समेत रहेको पीडितका आफन्तको दाबी छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले उक्त घटनामा प्रहरीमा जाहेरी दर्ता भइसकेको र कुटपिटमा संलग्नहरूको खोजी कार्य भइरहेको बताएका छन्।
ए त्यो जाहेर त दर्ता भइसक्यो, मान्छे पक्राउ गर्ने प्रक्रिया भइरहेको छ, मान्छे भेटिएको छैन, पक्राउ गर्ने प्रोसेसमा छौँ।
हजुर। हजुर।
आइडेन्टिफाई 4 जनाको नाममा जाहेरी आएको छ, उहाँहरूलाई हामी पक्राउ गर्छौँ अनि कारवाही प्रक्रियामा लान्छौँ।
अभियुक्तहरूलाई अनुसन्धानपछि अपहरण, कुटपिट, शरीर बन्धक, ज्यान मार्ने उद्योग लगायतका कसुरको मुद्दा लाग्न सक्छ। अभियुक्तहरूको कसुर प्रमाणित भएमा उनीहरूलाई 8.5 वर्षसम्म लामो जेल सजाय हुने कानुनी व्यवस्था छ। कार्यालयभित्र मरणासन्न हुने गरी कुटपिटको घटना भएको एक साता बित्न लाग्दा पनि केन्द्रीय कार्यालयका हाकिमहरूले घटनाबारे कुनै चासो नदेखाएको दुखेसो पीडितको छ। कुटपिटमा संलग्नहरू आफ्नै आफन्त परेपछि सकेसम्म यो केस दबाउन हाकिमहरू नै लागेको समेत आरोप हाकिममाथि लागेको छ।
घटनामा को को संलग्न छ त्यो सबै कर्मचारीहरूको चाहिँ नेम लिस्ट मैले लिएँ, को को त्यहाँ थियो, को कुन बेलाको घटना सबै नेम लिस्ट लिएर अब उजुरी गर्न जाऊँ भनेर चाहिँ म त्यहाँ जिल्ला प्रहरी कार्यालय मोरङमा गएँ। त्यहाँ चाहिँ उजुरी गर्न जाँदाखेरि सबैको चाहिँ ऊ नाम लेखिसकेपछि स्वयं त्यही अध्यक्ष सरले, मणि अर्याल सरले होइन यो चाहिँ दुईजना नाम मान्छेको नाम काट्नु पर्यो, आजाद आलम र भुवन अधिकारीको नाम काट्नु पर्यो। उहाँ चाहिँ यस्तो गर्नु न, पहिला युनियनलाई समर्थन गर्नुभएको थियो, सहयोग गर्नुभएछ, तर अहिले चाहिँ के गर्नुभएको छैन, उहाँको नाम काट्नु पर्यो। उहाँले अहिले चाहिँ कर्मचारीले त्यो हस्पिटलाइज छ, त्यो वास्तवमा उहाँले पनि राजनीति गर्न थाल्नुभयो। उल्टो चाहिँ एउटा कर्मचारीले प्रेसर दियो, होइन त्यो दुईजनाको नाम हटाउनुहोस् र तिनजना चाहिँ राजीनामा दिएर जान्छ, मात्र 5-6 जनाको नाममा चाहिँ उजुरी हाल्नुहोस्, उहाँको चाहिँ भनाइ यस्तो आयो।
यता पुरै संस्था नै आफ्नो जिम्मामा लिएर बसेका लघुवित्तका प्रमुख कार्यकारी अधिकृत सीईओ भोजराज बस्याल यो विषयमा थप नबोलौ भनिरहेका छन्। अर्थ सरोकारसँग कुराकानी गर्दै सीईओ बस्यालले उक्त घटनाबारे प्रहरी र लघुवित्तले पनि अनुसन्धान गरिरहेकोले आफू थप नबोल्ने अडान लिएका हुन्। लघुवित्तका कर्मचारीले मान्छे मार्ने प्रयास भएर कुटिएका कर्मचारी अस्पतालमा हुँदा पनि आफ्ना कर्मचारी भेट्न समेत नआएको गुनासो सीईओ माथि छ। स्वयं सीईओले पनि आफू नै अस्वस्थ भएकाले बिरामीलाई भेट्न जान नपाएको स्वीकार्दै आफूले टिम पठाएको दावी गरेका छन्। उक्त घटना भएदेखि हालसम्मको सम्पूर्ण विषयमा जानकार भएको भन्दै उनले घटनाप्रति आफ्नो चासो भएको र बिरामीको उपचार संस्थाले नै गर्ने दावी समेत गरेका छन्।
अब त्यो मोरङ जिल्ला प्रहरीमा त्यो केस दर्ता पनि भएको छ। यतापट्टि अफिसबाट चाहिँ केही प्रक्रियाहरू पनि सुरु भएको छन्। त्यसो हुनाले अहिले बाहिर चाहिँ कमेन्ट गर्नु चाहिँ अलि परिपक्व हुँदैन। त्यसो हुनाले अहिले मैले यसमा केही पनि कमेन्ट गर्दैन।
तपाईँहरू बिरामीलाई भेट्न जानुभयो?
बिरामीलाई भेट्न म आफै पनि स्वस्थ छैन, मेरो टिम गएको छ, म पुरा जानकार छु। अहिलेको घडीसम्म सबै कुरोमा म चाहिँ जानकार। सबै चाहिँ चासो देखाउने हो भने जे जे काम हुनुपर्ने भएको छ, अहिले यसमा चाहिँ धेरै धेरै टिप्पणी नगरौँ।
यसो त यो घटनामा कम्पनीका डेपुटी सीईओले आफ्ना मान्छे लगाएर कर्मचारीमाथि कुटपिट गर्न लगाएको आरोप समेत छ। तर लघुवित्तका डेपुटी सीईओ भागनारायण साहु दोषी जो भए पनि कारवाही हुनुपर्ने दावी गर्छन्।
मेरो आफन्त कोही छैन, मेरो आफन्त के हुन्छ र?
शिवशङ्कर शाह भन्ने व्यक्ति।
छैन छैन, मेरो कुनै आफन्त होइन।
ए
अब को को छ त्यो घटनामा अब सायद रिपोर्ट प्रदेशले देला होइन, उहाँहरूले पठाउनुहुन्छ।
हजुर।
अब मेरो व्यक्तिगत आफन्त कोही पनि छैन। कुराकुट भएको पनि मैले नै थाहा पाएको छु।
तर अब आफन्त भनेर मेरो कुनै आफन्त होइन। संलग्न घटना गम्भीर भएको छ, त्यसमा कोही गरेको छ भने दोषीलाई सख्त कारवाही हामी गर्छौँ।
अब उनले साँचो अर्थमा यसो भनेका हुन् वा त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने शैलीमा नाटक गरेका हुन्, त्यो अनुसन्धानले पक्कै देखाउला। तर पीडितले गरेको दाबी र कुट्ने मध्येका एक डेपुटी सिइओका नातेदार पर्छन् भने उनीमाथि पनि अनुसन्धान हुनैपर्छ।
पहिला सिसी क्यामेरा अफ गर, अनि लाइट अफ गरेर सिसी क्यामेरा अफ गरेर अनि यसलाई मार्नुपर्छ भनेर एट्याक गर्दा चाहिँ अहिले नियोजित रूपमा चाहिँ मलाई मार्ने नै उद्देश्यले चाहिँ आक्रमण गरेको रहेछ जस्तो मलाई मनमा महसुस भएको छ।
यता लघुवित्तका भर्खर अध्यक्ष बनेका मणिकुमार अर्ज्यालमाथि पनि फलानोलाई यो केसमा नमुस, फलानो फलानोको मात्रै नाम जाहेरीमा राख भनेर दबाब दिएको आरोप छ। तर आफूमाथि यस्तो गम्भीर आरोप लागिरहँदा अर्ज्याल भने सम्पर्कमै आइरहेका छैनन्। नेरुडे मिर्मिरे लघुवित्तमा महिनौदेखि रमिता चलिरहेको छ। यस अघिका अध्यक्षलाई नेपाल राष्ट्र बैंकले कारवाही गरेर निकाल्यो। आफूमाथि षड्यन्त्र गरेर गैर कानुनी कारवाही गरेको भन्दै तत्कालीन अध्यक्ष टेकबहादुर बोहरा अदालत गए। अदालतले उनलाई सफाई दिएपछि र राष्ट्र बैंकको कारवाही गलत थियो भनेपछि उनी पुनः कम्पनीको अध्यक्ष भए। तर आफू विरुद्ध मुद्दा हाल्नेलाई शपथ नखुवाउने भन्दै राष्ट्र बैंकका अधिकारीहरूले अड्डी कसेपछि बोहराले राजीनामा दिए र अहिले अर्ज्याल लघुवित्तको अध्यक्ष छन्। कम्पनीका डेपुटी सिइओ पनि विवादमा छन्। सिइओ झन विवादमा छन्। विवादै विवादले गिजुलिएका मिन बहादुर बोहराले भर्खर जागिर नवीकरण नभएपछि संस्था छोडेका छन्। त्यस अघिका सिइओको विवादको विषय बताउन अर्को घण्टा लाग्छ। मर्जरपछि त झन साखै पछि रडाको मचिएको छ। अहिलेका सिइओ यो सब मिलाउन असमर्थ देखिएका छन्। बोर्डदेखिको झगडा तल कर्मचारी तहसम्म आइपुगेको छ। परिणाम संस्था दिनानुदिन जर्जर बन्दैछ। संस्थामा विवाद भए मिलाउन सकिन्छ, आन्दोलनमा माग राख्न पनि पाइन्छ, तर कुनै पनि बहानामा मान्छे कुट्न, शरीर बन्धक गर्न पाइन्न। यो अपराध हो। यस्तो जघन्य अपराधमा संलग्न जो कोही भए पनि कारवाहीको भागीदार हुनुपर्छ, हुनैपर्छ। फलानो मेरो भतिज परेछ वा फलानो मेरो साइडको परेछ भनेर हेर्ने वा उक्साउनेहरू पनि अनुसन्धानको दायरामा आउनुपर्छ, किनकि मान्छेको ज्यानभन्दा ठुलो कुनै कम्पनीको पद, कुर्सी, आन्दोलन वा माग हुनै सक्दैन। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.